जुन नेपाल आजले हालेको भिडियो, यही भिडियो नेपाल आजले हालेको यो भिडियोलाई प्ले गर्नुहोस् हैन। केटा हो भन्ने कुरा भ्रममा चाहिँ कसरी यो पर्न सकिन्न भने यहाँनिर जुन एउटा केटीको दृश्य देखिन्छ, यो हेर्नुहोस्, यहाँनिर स्कर्ट लगाएको छ, यहाँनिर यो 100% केटी हो। नेपाल आजले हालेको भिडियो आधिकारिक भिडियो हो यो। र यो भिडियोमा मैले भनिसकेको छु लगभग 3 मिनट 16 सेकेन्डको बिचमा यो दृश्यहरू देखिन्छ। उसले आँखा खोलेको बेला भनेको छु, अहिले 3 मिनट 22 सेकेन्ड देखिन्छ यहाँनिर। यसलाई 3 मिनट 16 सेकेन्डको बिचमा क्याप्चर गर्नुहोस्, उसले फुल आँखा खोलेको छ। नमस्कार उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, मान्यजन मित्रहरू सम्पूर्ण र मलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली मनहरूलाई पनि मनदेखि हृदयदेखि नै नमन गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, आज यस एउटा पत्रकार सम्मेलन भइरहेको छ। हजुरहरूलाई मैले अघि नै पनि फेसबुक मार्फत एउटा सामाजिक सञ्जालमा यो के को लागि हुँदैछ, वास्तविक किन पत्रकार सम्मेलनको आयोजना गरिएको छ भनेर अघि नै मैले जानकारी गराइसकेको छु। र आज हामी हरेक कुराको वास्तविक कुरा खोल्नेछौँ र प्रसङ्ग म तपाईँहरूसँग वास्तविक कुरा आज खोल्ने नै छु। मैले धेरै अगाडि पनि भन्दै आइरहेको छु। पत्रकार शालिग्राम पुडासैनीको जुन कंगारू होटेलमा आत्महत्या भनेर एक किसिमको घटना सार्वजनिक गरिएको छ, जुन घटना आएको छ, हत्या हो या आत्महत्या हो भन्ने एउटा एक किसिमको मान्छेको एउटा दृष्टिकोणमा अहिलेसम्म एउटा पुष्टि हुन नसकेको अवस्था छ। त्यही कुरा लिएर मैले पनि के धेरै दिनदेखि जुन भिडियो सार्वजनिक भयो, सार्वजनिक भइसकेपछि त्यो भिडियोमा स्वतः रूपमा यदि हत्या हो या आत्महत्या हो भन्ने विचारलाई अथवा त्यो कुरालाई अध्ययन गरी सायद यदि यो हत्या भए पनि आत्महत्या भए पनि यदि यो वास्तविक यदि भिडियो छ भने भइसकेपछि एउटा लाइभ भिडियो, एउटा रेकर्डेड भिडियो भइसकेपछि त्यहाँनिर केही न केही तथ्य लुकेको हुनसक्छ। यदि हत्या हो भने पनि आत्महत्या हो भने पनि भन्ने कुरालाई मैले मध्यनजर गर्दै त्यो भिडियोलाई मैले धेरैपल्ट अध्ययन गरेँ। अध्ययन गरिसकेपछि त्यो भिडियोमा हेर्दै जाँदा बिचमा लगभग 3 मिनट 16 सेकेन्डको हाराहारीमा मैले आँखामा हेर्दै जाँदा प्लिक्क एउटा केही सेतो वस्तु टल्केको देखेँ। ओहो, अनि त्यसपछि मैले के अनुभव गरेँ भने ओहो, आँखामा केही देखिँदो रहेछ, केही टल्केको अनुभव भयो मलाई, केही देखिँदो रहेछ भन्ने खालको लाग्यो। लागिसकेपछि मैले तुरुन्तै त्यसलाई स्क्रिनसट गरेँ अलिकति, अनि आँखाको त्यो जुम गरेँ। जुम गरेर हेर्दाखेरि त्यहाँनिर केही दृश्यहरू, केही छायाहरू देखा पर्यो। देखा पर्ने बित्तिकै मलाई एक किसिमको मनमा उत्साह पनि लाग्यो, एक किसिमको शङ्का पनि उत्पन्न भयो। यदि शालिग्राम पुडासैनीले आत्महत्या गर्दै गर्दा गर्नु पूर्व बोलेको एउटा सुसाइड नोट बोलिरहँदाखेरि उनको अगाडि मान्छे कसरी हुनसक्छ, यो छाया कसरी आउन सक्छ भन्ने कुरामा एउटा कौतूहलता मलाई मनदेखि नै जागेर आयो। पछि यो कौतूहलता के रहेछ, वास्तविक कुरा के रहेछ भनेर मैले त्यसलाई छानबिन गर्दै जाँदाखेरि जब जब शालिग्राम पुडासैनीले जुन बोलिरहँदाखेरि जब दायाँ बायाँ आँखा हेर्छन् उनले, फुल रूपमा एउटा पूर्ण रूपमा आँखा खोलेर हेर्छन्। हेरिसकेपछि त्यो पूर्ण रूपमा खोलिएको आँखालाई मैले क्याप्चर गरेँ। क्याप्चर गरिसकेपछि त्यहाँबाट केही दृश्यहरू फेला पर्यो, जुन दृश्यहरू मैले राखिसकेको छु र त्यो वास्तविक दृश्यहरू र मैले सामाजिक सञ्जालमा पनि राखिसकेको छु, जुन कुरा अहिले भाइरल पनि भइरहेको छ र यसमा वास्तविक के छ भन्ने कुरामा सबैको जनचासो पनि भइरहेको छ र यसमा छानबिन पनि भइरहेको छ। र कतिले जुन म एउटा काम गरिरहेको छु, एउटा वास्तविक काम गरिरहेको छु, यही कामलाई एउटा विकृतिमय पनि बनाइरहनु भएको छ। किनभने जुन आँखाबाट दृश्य निकालेको यो रहेछ, यो फलानु रहेछ भनेर एउटा विभिन्न थरी मान्छेको आकृति राखेर एउटा मलाई बदनाम गर्ने काम पनि गरिएको छ। यति कृपया यस्तो काम नगरिदिनु होला। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने मैले आधिकारिक रूपमा राखेको फोटोहरू मात्र मेरो फेसबुकमा मात्र राखेको छु। मैले अन्त कतै पनि सार्वजनिक गरेको छैन। मैले जतिवटा फोटो फेसबुकमा हालेको छु त्यही नै आधिकारिक फोटो हो। त्यही नै फोटोलाई हजुरले राम्रोसँग हेर्न सक्नुहुनेछ, मध्यनजर गर्दै राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ भन्ने मैले आश राखेको छु र हेर्नु पनि हुनेछ। र विशेष गरी म के भन्न चाहन्छु भने जुन अहिले घटनामा संलग्न एउटा आरोप लागेर पत्रकार रवि लामिछाने एउटा प्रहरी हिरासतमा हुनुहुन्छ र उहाँलाई अलि जनदबाबबाट यस्तो उस्तो फलानु हो कि यस्तो हो कि ढिस्कानो हो कि भनेर एक किसिमको आरोप प्रत्यारोपको पनि भइरहेको छ। यो वास्तविक के छ, यसमा सत्यता कस्तो हुन्छ, यो भोलिको दिनले देखाउने कुरा हो। तर मैले चाहिँ एउटा भन्न खोजेको कुरा चाहिँ के हो भने मैले जुन जुन दृश्यहरू, जुन जुन त्यो आँखाको दृश्यबाट फोटो सार्वजनिक गरिरहेको छु, जुन मान्छेहरू प्रष्ट रूपमा यहाँहरूले पनि देख्न सक्नुहुनेछ, धेरैले देख्न सक्नुहुनेछ। मैले हिजो पनि सार्वजनिक गरेको छु। यदि त्यो मान्छेहरूलाई समात्न सकियो भने एउटा स्क्याचरको माध्यमले त्यसलाई ड्र गरेर अझ ठुलो बनाएर समात्न सकियो भने आखिर त्यो घटना हो कि आत्महत्या हो कि भन्ने प्रकरण स्वतः रूपमा बाहिर आउनेछ। नेपालमा पनि धेरै वैज्ञानिकहरू हुनुहुन्छ, नभए अन्तर्राष्ट्रिय लेभलका पनि वैज्ञानिक यसमा विशेषज्ञहरू पनि हुनुहुन्छ। सबैसँग मिलेर यसमा सत्यता छ, आउँ काम गर्नुहोस्, यसबाट हत्या अथवा जे भए पनि जुन मान्छेको दृश्य पत्ता लागेको छ, एकजना केटीको दृश्य हामी 100% रूपले उसको फेस चाहिँ देख्न सक्छौँ, त्यहाँ एउटा केटाको पनि फेस देख्न सकिन्छ र त्यो जुन एउटा सेतो भाग देखिन्छ त्यो मैले झ्याल भनेर अड्कल गरेको थिएँ सुरुमा। वास्तवमा पछि हेर्दाखेरि त्यो जुन पछि भिडियो आयो कोठाको, जुन आत्महत्या गरेको कोठाको अगाडिपट्टिको त्यो पर्दा झ्याल नै रहेछ। भनेपछि यी सबै कुराहरू मैले त्यहाँ देखेको छु। त्यहाँनिर मान्छेको छाया देखेको छु र यदि त्यो वास्तविक होइन भने त्यो मान्छेको छाया कसरी आयो, यो एउटा एकदम यो खोजको विषय बन्छ। किनभने मैले पनि यसलाई आफैले पनि प्रयोग गरेर हेरेँ, साँच्चै यो वास्तविक रूपमा मान्छेको आँखामा यो दृश्य देखिन्छ कि देखिँदैन भनेर मैले आफैले पनि मेरो आँखा अगाडि केही वस्तुहरू राखेर आफैले पनि सेल्फी लिँदाखेरि मेरो आँखामा जुन जुन वस्तुहरू, जुन दृश्यहरू मैले अगाडि राखेँ तिनै दृश्यहरू पछि क्याप्चर गर्दा स्वतः रूपमा देखिँदो रहेछ। त्यही भएर यो वास्तविक कुरा हो, यो सत्य हो। यसबाट हामी एउटा नयाँ तरिकाले छानबिन गर्न सक्छौँ। यो एउटा विज्ञान, यसमा विश्वास मात्र नभएर एउटा विज्ञानको यसमा पनि यसको तेस्रो आँखा हुनसक्छ। मैले विज्ञानलाई पनि चुनौती दिँदै भनेको छु, यसमा सत्य छ, आउनुहोस् तपाईँ हामी सजिलो बाटोबाट अपराधी जो भए तापनि आखिर रवि लामिछाने निर्दोष छन् या छैनन् अथवा पुरा सैनिकको हत्या प्रकरणमा निर्दोष छैन, यो भोलिको दिनले स्वतः रूपमा खुलाउने कुरा हो। अझै सबैभन्दा भोलिको दिनमा यो वास्तविकता सामान्य आउला नआउला, लुक्ला अथवा के होला, किनभने नेपाल भनेको रहस्य नै रहस्यले भरिएको देश छ। यो देशमा धेरै यस्ता घटनाहरू रहस्यमय बनेर लुकेका छन्। अनि मैले चाहेको कुरा चाहिँ यो घटना पनि रहस्यमा नलुकोस्। अहिलेको विज्ञानको युगमा यो 21औँ शताब्दीमा धेरै प्रविधिको विकास भइसकेको छ। त्यही भएर वैज्ञानिकहरूले यसलाई खोज अनुसन्धान गर्न सक्छन्। मैले जुन दृश्य निकालेको छु यो मेरो वास्तविक भ्रम होइन, यो सबैले देखिसकेको दृश्य छ। त्यही भएर यसलाई जोड दिउँ र यो वास्तविक अपराधी छिट्टै पत्ता लगाउँ र रवि लामिछानेले पनि न्याय पाउनुपर्छ र पुरा सैनिकको परिवारले पनि न्याय पाउनुपर्छ, दुवैले न्याय पाउनुपर्छ भन्ने मेरो चाहना हो। तपाईँ हाम्रो सबैको चाहना हो। यो फलानु ढिस्कानु अपराधी, यो अपराधी भन्नुभन्दा पनि हामी यो बाटोबाट गयौँ भने अवश्य रूपमा 100% रूपमा अपराधी पत्ता लगाउन सक्छौँ भनेर मैले बारम्बार भनिरहेको छु। र यही कुरालाई आज आएर धेरैले चासोको विषयमा लिनुभएको छ। धेरै बुद्धिजीवी पत्रकार मित्रहरू लगायत धेरै नेपालमा रहेका IT टेक्नोलोजीहरूको जुन जुन विद्यार्थीहरू लगायत एकदम वरिष्ठ व्यक्तित्वहरूले पनि यसमा हुन सक्ने सम्भावना उहाँहरूले पनि एक किसिमको जाहेर गरिसक्नु भएको छ। यसमा यो खोज गर्न जरुरी छ। आउनुहोस् तपाईँ हामी एउटा सबैजना भएर खोज अनुसन्धान गरौँ, यसलाई सहयोग गरौँ। यसमा वास्तविकता छ। मैले बारम्बार भनिरहेको छु, यदि मैले यो कुनै पनि भ्रम फैलाउनलाई, एउटा भाइरल हुनलाई यो काम गरेको होइन। मैले एउटा सच्चा एउटा नेपाली भएको नाताले एउटा मैले देखेको कुरा, जुन दृश्य मैले देखेँ त्यो दृश्यबाट सकिन्छ यो काम गर्न सकिन्छ भन्ने खालको एक किसिमको मैले अगाडि यो कदम चालेको छु। मैले पनि यो दृश्य बाहिर ल्याइरहँदा मेरो पनि जीवन जोखिममा छ, किनभने म आफ्नो जीवनलाई पनि हत्केलामा राखेर काम गरिरहेको छु। किनभने यदि भोलि यो सत्य तथ्य घटना सार्वजनिक गर्न सकियो भने एउटा विज्ञानलाई पनि चुनौती हुनेछ, एउटा चमत्कार हुनेछ। भोलिका दिनमा यस्ता घटनाहरू यसरी पनि गर्न पत्ता लगाउन सक्ने रहेछ भन्ने खालको एक किसिमको वातावरण सृजना हुनेछ भनेर मैले यो काम गरेको छु र फोटो सार्वजनिक गरेको छु। र धेरैले त्यो फोटो कुरालाई सत्यता मान्नुभएको छ। केही त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले यो वास्तविक हुन सक्दैन भन्ने खालको पनि उहाँहरूले धारणा राख्नुभएको छ। उहाँहरूको विचार, उहाँहरूको धारणा पनि ठिकै हो, किनभने अहिलेसम्म यस्तो कुनै पनि यस्तो आँखाबाट अपराधी पत्ता लगाइएको दृश्य हामीसँग छैन, हामीसँग त्यस्तो कुनै ताजा अपडेट काहीँ पनि छैन। यो नयाँ टेक्नोलोजी हुनसक्छ, उहाँहरूमा त्यो एक किसिमको प्रश्न चिन्ह आफैमा खडा हुनु स्वाभाविक कुरा हो, किनभने यो नयाँ प्रविधि हामी नयाँ बाटोमा चाल्दैछौँ भनेर मैले बारम्बार भनिरहेको छु। र मैले फेरि पनि अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली मनहरूलाई, जसले एउटा वास्तविक घटनालाई एउटा यो घटनाको वास्तविक चाहनुहुन्छ, घटना के हो भन्ने कुरालाई मध्यनजर गर्दै यो घटना साँच्चै नै वास्तविक घटनाको रूपमा अगाडि आउन पर्छ भन्ने सबैको धारणा छ, आम नेपालीको चाहना छ। त्यही भएर तपाईँहरूले पनि जुन आँखाबाट यस्तो दृश्य निक्ल्यो उस्तो दृश्य निक्ल्यो भनेर विभिन्न मान्छेको फोटो राखेर कृपया बदनाम गर्ने काम नगरिदिनु होला। र एउटा तपाईँहरूले सानो गल्तीले गर्दाखेरि यति ठुलो केसलाई, यति ठुलो मुद्दालाई बाधा पुग्न सक्छ। किनभने मलाई व्यक्तिगत रूपमा पनि तपाईँले राखेका जुन तस्बिरहरू धेरै ठुल्ठुला मान्छेको तस्बिरहरू हाल्न थाल्नु भएको छ, त्यो गर्दाखेरि मलाई झन् असुरक्षित हुनसक्छ। किनभने म पनि एउटा कुनै अपवाद फैलाएको, एउटा भ्रम फैलाएको जुन दृश्य तपाईँले राख्नु भएको छ त्यो आधारमा म पनि एउटा फैलाएको भन्ने खालको एउटा प्रहरी फन्दामा पर्न सक्छु। त्यसैले कृपया तपाईँहरूले यो कुरा, यो काम कदापि नगरिदिनु होला। जुन कुरा मेरो यथार्थ कुरा हो, सत्य कुरा हो, यही बाटोमा अगाडि बढ्नु होला भन्ने मेरो सबैमा अनुरोध छ। यो वास्तविक पनि हो। मैले यतिसम्म पनि च्यालेन्ज गरेको छु, यदि भोलि विज्ञानले मैले निकालेका तस्बिरहरू काहीँ एनिमेसन भएको खण्डमा अथवा काहीँ मैले फोटोसपबाट मिलाएको त्यस्तो विज्ञानले भनिहालेँ, मैले विश्वको कुनै पनि वैज्ञानिक अथवा ल्याबमा गएर परीक्षण गर्नुहोस्, यदि त्यो दृश्यहरू वास्तविक होइन, यदि त्यस्तो खालको वैज्ञानिक त्रुटि काहीँ देख्यो भने मैले बारम्बार भन्दै आइरहेको छु, मलाई राज्यले जस्तो खालको सजाय दिन्छ म त्यो सजाय भोग्न तयार छु। किनभने मैले यदि गल्ती गरेको मलाई प्रमाणित भएको खण्डमा, किनभने मैले विज्ञानलाई नै चुनौती दिएको छु, यसमा वास्तविक लुकेको छ, 100% लुकेको छ भनेर नै मैले काम गरेको छु। र मैले केटीको र केटाको फोटो पनि सार्वजनिक गरेको छु र यो फोटो मार्फत हामीले स्वतः रूपमा काम गर्न सक्छौँ भन्ने मेरो एक किसिमको ठम्मै छ, एक किसिमको विश्वास छ। तपाईँ हामी सबैले साथ सहयोग गर्नुहुन्छ भन्ने मेरो प्रतिबद्धता, मेरो पनि आफ्नो सहयोग अझै पनि म यसमा निरन्तर लागिरहन्छु, खोजमा लागिरहन्छु भन्ने मेरो प्रतिबद्धता सहित तपाईँहरू पनि सहयोग गर्नुहुन्छ, यो सत्यता कुरा नेपाली जनमासमा पुर्याइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासका साथ आज यो सम्मेलन गरिरहेको छु।
हजुर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम दिनेश भुजेल हो। सामान्यतया मलाई धेरै मान्छेले चिन्नुहुन्छ। म दिनेश भुजेल आँसु, म गायक पनि हुँ, सङ्गीत सर्जक पनि हुँ। धेरै थोरै मान्छेले चिन्नुहुन्छ। र केही समय अगाडि म एउटा युट्युबर अथवा एउटा मिडिया, प्रिन्ट मिडियामा पनि पत्रकारिता गरिसकेको मान्छे हुँ। मेरो परिचय यसरी नै मैले दिएँ।
तपाईँलाई एउटा क्वेसन सोध्छु मैले।
तपाईँले एकैछिन है, तपाईँले यो प्रेस मिट गरिरहनुभन्दा अगाडि, यो प्रेस मिटभन्दा अगाडि जब तपाईँले यति डिटेलली गइसक्नु भएको छ, यति डिटेलली गइसक्नु भएको छ कि प्रुफै गरिसक्नु भएको छ एउटा केटा एउटा केटी छ भनेर तपाईँले जसरी बोल्नुभयो होइन, यही कुरा तपाईँले प्रहरीसम्म जानुभएको भए सायद रवि दाईलाई अर्को 5 दिन थप हुँदैन थियो होला नि त्योभन्दा अगाडि नै।
यस्तो छ, म एक्लै जाने अवस्था पनि अवश्य पनि छैन। त्यही भएर मैले सबै पत्रकार साथीहरूलाई, सबैलाई मैले बुद्धिजीवीहरूलाई मैले गुहारेको छु। किनभने म एक्लै गयो भने मेरो ती प्रमाणहरू पनि भोलि ध्वस्त हुन सक्छन्, लुकाइन सक्छन्, नष्ट गरिन सक्छन्, मलाई एक किसिमको लान्छना लगाउन सकिन्छ। किनभने मैले अघि नै पनि नेपाल रहस्यमै भरिएको देश छ, यो देशमा जे पनि हुनसक्छ। किनभने एउटा प्रहरी प्रशासन लगायत धेरै कुरामा नेपाली जनतालाई विश्वास छैन। त्यही भएर यो कुरा मैले सोचेको चाहिँ हो, म प्रहरीमा गएर यदि मैले दिएँ भने, यदि म उसको रवि लामिछानेको वकिललाई मैले यो प्रमाण दिएँ भने यो केही हुनसक्छ, अनुसन्धान हुनसक्छ भनेर मैले धेरै मान्छेलाई मैले गुहारिसकेको छु। र उहाँहरू समक्ष रमेश प्रसाई लगायत धेरै व्यक्तिहरू जुन चितवनमा हुनुहुन्छ उहाँहरूलाई सबै कुरा मैले पठाइसकेको छु, यो जानकारी दिइसकेको छु। सम्भवतः यो कुरामा पनि अब धेरै छानबिन भइरहेको अवस्था मैले पाइरहेको छु।
सो धेरैजनाले अघि हजुर आफैले पनि भन्नुभयो फोटोसप गरिरहेका छन् भनेर, जो तपाईँले जुन देखाइरहनु भएको छ यो आँखामा देखेको पिक्चरलाई विदाउट फोटोसप भनेर बिलिभ गर्ने एउटा प्रुफ के त?
म अहिले तपाईँकै अगाडि जुन एउटा साझा के अरे हाम्रो
नेपाल आज।
नेपाल आजले हालेको जुन भिडियो छ त्यही भिडियोलाई म तपाईँकै क्यामेरा अगाडि राखेर म तपाईँकै सामुन्ने नै त्यो दृश्य निकालिदिन्छु। मैले बारम्बार भनिसकेको छु, त्यही भएर यो प्रुफ तपाईँकै अगाडि म प्रुफ गरेर देखाइदिन्छु।
सो नेपालमा धेरै IT एक्सपर्टहरू छन् है, धेरै नेपालमै सिकेका या नेपालभन्दा बाहिर सिकेका IT एक्सपर्टहरू धेरैजना हुनुहुन्छ। अझ भनौँ अनुसन्धान ब्युरोभित्र पनि IT एक्सपर्टहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले प्रुफ पत्ता लगाउन नसकेको कुरा तपाईँले पत्ता लगाउनु भएको छ। यसलाई प्रमाणको रूपमा मान्ने कि तपाईँको चर्चामा आउने एउटा बहाना मान्ने?
यस्तो छ, किनभने यो घटनाहरू, यस्ता घटनाहरू, यो घटना हुनुभन्दा अगाडि यस्ता खालको एउटा प्रविधि कसैले पनि अप्नाएको छैन। यो जुन कुरा मैले अप्नाएको छु यो सायद उहाँहरूको नजरमा पनि नपरेको हुनसक्छ, किनभने जे कुरा नजरमा पर्छ त्यही कुरा नै आउने हो।
यसको मतलब तपाईँले IT एक्सपर्टभन्दा माथि आफूलाई राख्नुभयो।
होइन, मेरो नजरमा मैले देखेँ, देखिसकेपछि मैले क्याप्चर गरेँ। सायद सबैको नजर त्यहाँ पर्न सक्दैन, किनभने अझै पनि जुन मैले फोटो निकालेको छु, धेरैले भन्नुहुन्छ म फोटो देख्दिनँ, म फोटो देख्दिनँ। आदिले भन्नुभएको छ मैले फोटो क्लियर देखेँ। त्यसमा आँखाको पनि समस्या हरेक कुरा हुन सक्छन् होला, त्यो उहाँहरूको ठाउँमा छ। तर मैले चाहिँ एउटा खोज अनुसन्धान गरेर देखेको कुरा अब मेरो वास्तविक के छ त? अब नेपालमा IT हुनुहुन्छ, मैले अघि नै पनि भने वैज्ञानिकहरू हुनुहुन्छ। अब यदि मेरो यो सत्यतामा यदि वास्तविकता हो भने यसलाई तपाईँले जोड दिनुपर्छ, यसमा कुनै पनि त्रुटि हुँदैन। मैले वैज्ञानिक तथ्यको कारणले पनि बोलिसकेको छु भनेर यो एकदम वास्तविक 100% वास्तविक हो। किनभने बिना प्रतिबिम्ब, बिना छाया आँखामा दृश्य कसैको पनि कैद हुँदैन। अब त्यहाँ बिचमा तपाईँले हेर्नुहोस्, उसले आँखा चिम्लेको ठाउँमा हेर्नुहोस् होइन, उसको आँखा त्यहाँनिर हामी केही देख्न सक्दैनौँ, अन्धाधुन्द छ। जब उसको आँखा खोल्छ, आँखाको नानीको भागमा जुन दृश्य कैद भएको छ स्वतः रूपमा देख्न सकिन्छ।
यो त कमन कुरा हो नि, आँखा चिम्लेको बेलामा देख्न नसक्नु र आँखा खोलेको बेलामा देख्न सक्नु भनेको यो त कमन कुरा हो, यसलाई ठुलो इस्युको रूपमा लिन मिल्छ जस्तो लाग्दैन है।
होइन, यस्तो
अनि अर्को कुरा, जस्तै तपाईँले एउटा केटा र केटी भनिरहनु भयो, त्यो केटा अघि अफ क्यामेरा पनि तपाईँले भन्नुभयो आँखा स्पष्ट देखिन्छ भनेर, आँखा मात्रै देखिएको आधारमा त्यो केटा नै हो या केटी नै हो भनेर प्रुफ कसरी मान्छौँ हामी? त्यो केटी नै हो भनेर त्यसलाई लैङ्गिक हिसाबले हामी कसरी छुट्याउन सक्छौँ?
यस्तो छ। पहिला सुरुमा मैले एउटा फुल पिक्चर निकालेको छु केटीको, यति यतिको स्कर्ट लगाएको लगभग त्यो केटी माथिको ड्रेसअपहरू त्यो फोटो पनि मैले सार्वजनिक गरिसकेको छु। त्यो फोटोमा केटीको हाइट मैले सम्झ एउटा 5 फिट लगभग 3 इन्ची 5 इन्चीको हाराहारीमा त्यो हाइट छ। त्यहाँनिर फेस किनभने अलिक टाढाबाट त्यो अलिक केटी अलिक त्यो नजरमा टाढा छ, टाढा भइसकेपछि त्यहाँनिर त्यो केटीको अनुहार प्रष्ट रूपमा देखिँदा त्यही दृश्यले एकदम प्रष्ट गरिसकेपछि यो घटनामा संलग्न केटी छ भनेर। अनि पछि जुन एउटा दृश्य देखिन्छ, जुन दृश्य एउटा पुग्छो गाला फुलेको, एउटा ओठ देखेको, सबै स्वतः रूपमा देखिन्छ। एउटा मङ्गोलियन फेस, एउटा स्वतः रूपमा टलक्क टल्केको गाला, एउटा सेतो वर्णको मान्छे स्वतः रूपमा देखिएको छ, यो केटी नै हो भनेर 100% म ग्यारेन्टी दिन्छु।
सो एउटा तपाईँ कुरा रोकिहालेँ मैले, एउटा क्वेसन उठ्छ क्या यो कुराहरू बोलिरहँदाखेरि। सो हामीले सेल्फी मोडमा जसरी भिडियो खिच्छौँ, त्यो जसरी ब्याक क्यामेराबाट खिच्छौँ सेल्फी मोडको भिडियोमा त्यति उसै पनि त्यो लो क्वालिटीको भिडियो छ, जसरी हामीले युट्युबहरूमा देखिरहेको छ, नेपाल आजले पब्लिस गरेको भिडियो एकदमै लो क्वालिटीको छ। त्यो त्यति लो क्वालिटीको भिडियोमा तपाईँले जुम गरेर हेर्दाखेरि त्यो क्वालिटी एकदमै थर्ड क्लासको क्वालिटीमा आउँछ, त्यो पिक्चर क्वालिटी होइन। त्यो क्वालिटीमा तपाईँले क्लियरली कसरी भन्न सक्नुहुन्छ मङ्गोलियन फेस छ, यति यस्तो नाक थेप्चो, यो कसरी डिस्क्रिमिनेट गर्न सक्नुहुन्छ तपाईँले?
यो प्रश्न तपाईँको एउटा प्रश्न
तपाईँलाई यो जस्तो हुन्छ नि, भोलि यो लागेको छैन मनमा कि भोलि यो कतै झुटो साबित भयो भने भोलि म आफू अप्ठ्यारोमा पर्छु भन्ने लागेको छैन? जस्तो रवि लामिछानेलाई जसरी फसाइयो भन्ने कुराहरू आइरहेको छ, तपाईँले यसरी क्लियरली मङ्गोलियन फेस, नाक थेप्चो, ओठ यस्तो भनेर भनिरहँदाखेरि तपाईँलाई अलिकति लागेको छैन मनमा कि भोलि अर्को निर्दोष मान्छे मैले गर्दाखेरि फस्छ कि भनेर?
मैले बिल्कुलै छैन, किनभने दृश्यमा जे कुरा देखिन्छ स्वतः रूपमा म तपाईँलाई अहिले त्यो कसरी देखिन्छ भन्ने देखाउन सक्छु। यो 100% ग्यारेन्टी हो। किनभने यदि त्यो फेक थियो, त्यहाँ झुट थियो भने अरू मान्छेको पनि त्यहाँ दृश्य हुनसक्थ्यो। किन त्यही केटीको दृश्य त्यहाँ देखियो, किन त्यही केटाको दृश्य त्यहाँ देखियो? यो एकदमै यो साइन्टिफिक वेमा अथवा एउटा विज्ञानको तेस्रो आँखामा यो छानबिन गऱ्यो भने एकदमै सत्यता छ। मैले भनिहालेँ, यदि यो सत्य छैन, यदि म झुट साबित भए पनि म राज्यले जस्तोसुकै कानुन बमोजिम म सजाय भोग्न तयार छु। मैले कुनै यो भ्रम फैलाउने काम गरेको होइन, यसमा वास्तविक छ। त्यही भएर सबैजना जुटौँ भनेर मैले नै अनुरोध गरेको कारण यही हो।
भनेपछि यो पिक्चर लिएर तपाईँ प्रहरीसम्म जानु भएको छ कि छैन अहिलेसम्म? जस्तो यति धेरै डिटेलमा गइसक्नु भएको छ तपाईँ होइन, जुन कुरा अहिलेसम्म प्रहरीले पनि पत्ता लगाउन सकेको छैन, IT एक्सपर्टहरूले पनि पत्ता लगाउन सक्नु, सिबिआईले केस ह्यान्डल गरिरहेको छ, सिबिआईको कुनै पनि इन्भेस्टिगेटले त्यो पत्ता लगाउन सकेको छैन।
अहिले जुन कुरा यो पिक्चर एक किसिमको भाइरल भइरहेको छ, सबैको अब नजर यसमा अवश्य पनि पर्नेछ। र अर्को कुरा के छ भने यो पिक्चरको अघि नै मैले भनिहालेँ, आधीले देख्नु भएको छ, आधीले देख्न सकेको छैन भन्ने अवस्था आएको छ। त्यही भएर अब चाहिँ मैले के सोचेको छु भने एउटा नेपालमा रहेको एउटा स्क्याचरलाई ल्याएर होइन, जुन एउटा त्यहाँ दृश्य देखिन्छ, दृश्यलाई उसले उतारिदियो भने एउटा पेपरमा उसले उतारिदिन्छ, उतारिसकेपछि स्वतः रूपमा सबैले देख्न सकिन्छ। किनभने एउटा एकदम राम्रो खालको स्केचर, किनभने एउटा तलमाथि हुने बित्तिकै त्यहाँ अर्कै मान्छेको आकृति आउन सक्छ, हुबहु जस्तो देखिन्छ त्यो खालको एउटा सक्षम व्यक्तित्वलाई मैले खोजिरहेको छु, सम्पर्क गरिरहेको छु। यदि त्यस्तो कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, मेरो फेसबुकमा आएर सम्पर्क गर्नुहोस्, किनभने म तपाईँलाई नम्बर दिन्छु। यसै गरी तपाईँ हामी सँगै बसेर एउटा पत्रकारको बिचमा राखेर, एउटा बुद्धिजीवी मान्छे नै राखेर उहाँलाई म जुन स्क्याच देखाउँछु त्यही स्क्याच उहाँलाई निकाल्न सक्नुहुन्छ या हुन्न, म त्यसलाई कम्पेयर गर्छु। यदि वास्तविक त्यही दृश्य अगाडि आयो भने त्यसलाई हामी स्वतः रूपमा सार्वजनिक गरेर पुलिस फोहोर हुन्छ, फोर्स हुन्छ कि एउटा जहाँ जहाँ लानुपर्छ त्यसलाई पुर्याउँ र त्यसलाई खोजको लागि एउटा अनुसन्धानको लागि एउटा सहयोग गरौँ भन्ने मेरो चाहना हो।
यो
हजुर, तपाईँले सिधा सिधा हेर्दाखेरि त प्रशासनलाई च्यालेन्ज गरे जस्तो भएन र यो?
यस्तो हो, मैले प्रशासनमाथि कुनै पनि दोष च्यालेन्ज गर्न खोजेको होइन, एउटा वास्तविक कुरा यो बाटो पनि हामीले अपनाउनुपर्छ है अब चाहिँ, किनभने मैले जुन कुरा देखेँ यो बाटोबाट गयो भने पक्कै पनि एउटा केही निष्कर्षमा पुग्न सकिन्छ, किनभने यो त्यत्तिकै यो दृश्यहरू देखेको होइन भन्ने खालको प्रश्नलाई मैले कुनै पनि च्यालेन्ज गर्न खोजेको होइन, मैले उहाँलाई एउटा सहयोग गर्न खोजेको मात्र हो।
अनुसन्धानको एउटा पाटो छ नेपाल सरकारको, सहयोग गर्नुहुन्थ्यो भने त डाइरेक्ट किन जानु भएन तपाईँ?
यस्तो छ, मैले अघि नै पनि भनिहालेँ, जुन दृश्यहरू तपाईँ हामीले स्वतः रूपमा साधारण रूपमा देख्न सकिँदैन, किनभने प्रहरीले पनि यसलाई झुटो हो, यो एक किसिमको अध्ययन नगरिकन यो एक किसिमको मलाई पनि एक किसिमको लाञ्छना लाग्न सक्छ भनेरै मैले नेपालमा रहेका
यसको मतलब तपाईँले प्रहरीलाई पनि बिलिभ गर्नुभएको छैन, प्रशासनलाई पनि।
यस्तो छ, मैले त्यही भएर यो कुरालाई प्रमाणित पहिले त नेपालमा रहेका मभन्दा धेरै विज्ञ साइन्टिस्टहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, पहिले उहाँहरूले त्यो दृश्यलाई प्रमाणित गर्नु पर्यो। गरिसकेपछि अनि आधिकारिक रूपमा नै यो हो भनेर एक किसिमको आइसकेपछि म त्यो दृश्य लिएर जान्छु, होइन अनि मैले यदि भ्रम फैलाएको आरोपमा मलाई राज्यले म कारवाही गरोस्, म सजाय भोग्न तयार छु। मैले
अनुसन्धान गरेर मात्रै मिडियामा आउनुभएको अझ बेटर हुन्थ्यो होला नि।
यस्तो छ, मैले अनुसन्धान गरेर मिडियामा आउँदाखेरि यो धेरै टाइम वेस्ट हुनसक्छ, किनभने मैले भत्तै मिडियामा आइसकेपछि यो प्रचार प्रसार हुन्छ कि नेपालमा रहेका वैज्ञानिक लगायत हरेक कुरामा हरेक तह स्थानदेखि हरेक माथिल्लो तहसम्म पनि यो प्रचार प्रसार हुन्छ र यसमा सत्यता हुनसक्छ भन्ने खालको।
तपाईँले आफै अनुसन्धान गर्छु भन्नुको मतलब तपाईँ फुल प्रशासन जस्तै देखियो त यहाँ।
होइन, यस्तो के छ भने मैले जुन दृश्य देखेँ होइन, जुन मैले आँखामा दृश्य देखेँ त्यो दृश्य त म तपाईँले पनि देखाउन सक्छु र तपाईँले पनि अहिले हेर्न सक्नुहुनेछ। मैले प्रशासनमाथि च्यालेन्ज गरेको होइन, उहाँहरूले मैले एउटा सहयोग गर्न खोजेको हो। यसरी पनि यो बाटो पनि हामी जाउँ, मैले देखेको दृश्य यो कदापि।
पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै विकृति आइरहेको छ भन्ने कुरा प्रशासनको पनि भनाइ छ र तपाईँले पनि एक किसिमले सामाजिक सञ्जालमा तहल्कै पिट्नु भएको छ यति बेलासम्म आइपुग्दा। अब अहिले त मिडियामै आउनुभयो, भोलिको दिनमा तपाईँलाई प्रशासनले सिधा समाउँछ यो भन्न 90% भन्न सकिन्छ अहिलेको सन्दर्भमा, अहिलेको सिनारी हेर्दा। कसरी अनुसन्धान गर्नुहुन्छ अनि तपाईँले?
यस्तो छ, अब मेन कुरा मैले पत्रकार सम्मेलन गर्नेको एउटा मेन मुख्य पार्ट भनेको यो पनि हो, किनभने मैले पत्रकार सम्मेलन गरेपछि यो फोटोहरू तपाईँको भागमा पठाइदिइसकेपछि तपाईँलाई पनि मैले त्यो फोटोमा क्याप्चर गर्न यसरी सकिँदो रहेछ भनेर सिकाइसकेपछि मलाई भित्र जेलमा लगेर जाके पनि तपाईँहरूले अब आफै पनि त्यो अब निकाल्नु हुनेछ, वास्तविक किन यो मान्छेले किन करायो, यो मान्छेले किन उफ्रियो होइन, यो वास्तविक छ, यसमा हुनैपर्छ, यो मान्छेले भनेको छ भनेर तपाईँहरूले पनि त्यो आफै अनुसन्धान गर्न सक्नुहुन्छ। मलाई भित्र लगेर जा।
सो यो कुराहरू बोलिरहँदाखेरि मैले क्रस क्वेसन तपाईँलाई रोकिदिइहालेँ, सरी त्यसको लागि। जसरी तपाईँले सिकाउने कुरा गरिरहनु भएको छ, यो कुरा पत्रकारले सिक्नु आवश्यक छैन, जहाँसम्म कि IT expert र पुलिस इन्भेस्टिगेसन टिमले सिक्नु आवश्यक छ। यो कुरा उहाँहरूलाई गएर किन नसिकाउनु भएको पहिला?
यस्तो छ, उहाँहरूसँग मैले कुनै सम्पर्कमा आउनुभएको छैन, मैले बारम्बार सम्पर्कमा लिने कोसिस गरिरहेको छु, किनभने मसँग म कुनै अघि नै भनिहालेँ, म एउटा सामान्यतया मान्छे, तपाईँ हामी सामान्यतया मान्छे हो, मसँग कुनै व्यक्ति ठुल्ठुला व्यक्तिसँग कुनै लिङ्क छैन, पत्रकार लगायत त्यो आइटीहरूसँग पनि मेरो लिङ्क छैन। त्यही भएर मैले अब आउनुहोस्, अब धेरै माध्यमबाट आउनुहोस् भनेर उहाँलाई गुहारिरहेको छु र तपाईँहरूलाई पनि एउटा अहिले क्यामेराको फेस अगाडि नै मैले निकालेका दृश्यहरू एउटा झुट हुनसक्छ, एउटा मैले अर्को आँखाको पनि निकालेको हुनसक्छु भन्ने खालको मान्छेको भ्रम एउटा आइरहेको छ। त्यही भएर म तपाईँलाई त्यो दृश्य अहिले क्यामेरा अगाडि निकालिदिन्छु र यो वास्तविक सामान्य आउने नै छ, एक दिन सत्यको जित अवश्य हुनेछ। यो कुरामा हामी एकदमै गर्वको साथ एउटा बलियो भएर लाग्नु आवश्यक छ भन्ने मेरो बुझाइ।
सत्यको जित हुन्छ भन्ने कुरो सायद सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण आम नागरिकहरूलाई थाहा छ यो कुरा है। जस्तो यति डिटेलमा भनिसक्नु भएको छ, त्यो निर्धक्क साथ ढुक्क कन्फिडेन्टली बोलिरहनु भएको छ होइन। जसरी लिङ्क छैन मेरो, यो ठुलो मान्छेसँग लिङ्क छैन भने त्यो यति धेरै प्रुफहरू पत्ता लगाइसक्नु भएको छ, यसको लागि लिङ्क आवश्यक छ। कुनै नेपालको कुनै पनि प्रहरी चौकी नचिन्नु भएको तपाईँले?
त्यसरी पनि भन्न मिल्दैन, मैले अघि नै पनि यसको
जस्तो यही कुराहरू लिएर तपाईँले सिधै काठमाडौँमा प्रेस मिट राखिरहनुभन्दा अगाडि सिधै चितवनमा इन्भेस्टिगेट भइरहेको छ स्पेसल्ली, किन यो चितवनको केस हो होइन। चितवनमा गएर यही कुरा तपाईँले प्रहरीलाई देखाउनु भएको भए त अझ चाँडै रवि लामिछाने दाईलाई बाहिर निकाल्न सहज हुन्थ्यो नि त। यति धेरै दुःख उहाँहरूले जेलभित्र गर्नुभयो, त्यही त सत्य तथ्य बाहिर आउँथ्यो, निर्दोष फस्दैन थिए, दोषीले चाँडै दोषी अगाडि आउँथ्यो, दोषीले कारवाही पाउँथे।
बाहिर निकाल्न भन्दा पनि सत्य तथ्य थाहा हुन्थ्यो भन्ने कुरा हुन्छ नि त।
मैले अघि नै भनेको प्रश्नको उत्तर फेरि तपाईँले दोहोऱ्याइराख्नु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने एउटा स्क्याच बनाऊ, एउटा वास्तविक कुरा सामुन्ने ल्याउँ, अनि मात्रै प्रशासनमा जाउँ, किनभने वास्तविक कुरा त्यहाँ थाहा भइ नै हाल्छ।
यसको मतलब तपाईँले हाम्रो यो सबै मिडियाको भिडियो रिलिज हुने बित्तिकै प्रशासन आयो भने पनि तपाईँ जानुहुन्छ, भाग्नुहुन्न।
मजाले। म कहीँ पनि जान्न, म यहीँ छु। म जहाँ जान परे पनि मैले भनिहालेँ, यसको लागि अनुसन्धानको आवश्यक छ। यदि झुटो भयो भने मैले बारम्बार भनिसकेको छु, यो यसमा वास्तविकता छ, यो एउटा यसमा विश्वास नभइकन वैज्ञानिक तथ्य पनि लुकेको छ यसमा। त्यही भएर यो कुनै पनि हालतमा यो झुटो साबित हुने छैन। जुन एउटा एक किसिमको घटना, एउटा आत्महत्या भने तापनि जुन मान्छेको दृश्यहरू देखेका छन्, यो असम्भव कुरा भन्ने होइन, यो सम्भव कुरा हो। अहिलेको जमाना विज्ञानले धेरै चमत्कार गर्न सक्छ, यसमा पनि केही रहस्य हुनसक्छ। यो वास्तविक छ। तपाईँ हामी मिलेर लाग्नुहुन्छ भन्ने मेरो विश्वासको साथ नै म अगाडि बढिरहेको छु र यो काम म अप्नाइरहेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा मलाई जसरी देश विदेशका धेरै नेपालीहरूले, लाखौँ नेपालीहरूले मलाई विश्वास गर्नुभएको छ, साँच्चै यो वास्तविक कुरा हुनसक्छ भन्ने खालको एउटा उहाँले पनि ममाथि ठुलो विश्वास भरोसा गर्नुभएको छ। तपाईँहरूको विश्वास भरोसालाई म कहिले पनि तोड्ने छैन। यसको वास्तविक सामान्य जसरी पनि ल्याएर छाड्छु, किनभने मैले भनिहालेँ, म एक्लैले यो काम गर्न सम्भव छैन। म सबै कुरामा विज्ञ होइन। यो कुरा प्रमाणित गर्न तपाईँहरू ल्याबहरू परीक्षण गर्न आवश्यक छ होइन। मैले भनिहालेँ, धेरै विशेषज्ञहरूको माझमा गएर यो कुरा प्रष्ट हुन आवश्यक छ। यदि यो कुरा प्रष्ट भइसकेपछि त्यही पिक्चरको आधारमा त्यो अपराधीहरू स्वतः रूपमा पक्रिन सकिहाल्छ। अहिलेको जमानामा किन सेकेन्ड सेकेन्डमा, हर सेकेन्डमा सामाजिक सञ्जालमा जुन फोटो हामीले अपलोड गर्छौँ त्यो फोटो सबैको माझमा एक सेकेन्ड सेकेन्डमा पुगिहाल्छ। आफ्नो गाउँ बस्तीको मान्छेहरू सबैले चिनिहाल्छन्। यो स्वतः रूपमा पक्रिन सक्ने अवस्था छ। त्यही भएर यो कुरा विश्वास गर्नुहोस्, यो कुनै पनि भ्रम होइन, यो वास्तविकता हो। यो भ्रम फैलाउनलाई, भाइरल हुनलाई कुनै पनि यस्तो काम गरेको होइन। यति ठुलो केसमा यदि भ्रम फैलाए, यदि बाधा पुर्यायो भने यो राज्यले पनि मलाई सजाय दिन सक्छ। यो मैले भनिहालेँ, म राज्यको कानुन विरुद्ध, प्रशासन विरुद्ध, म कोही विरुद्ध उत्रेको होइन र यो दुवै पक्षले छानबिन गर्दाखेरि न्याय पाउनुपर्छ र यसमा सत्यता यो बाटोबाट पनि जाउँ न हामी, यसमा पनि वास्तविक छ भनेर सबैलाई झकझकाउन चाहेको हो।
ठिक छ, तपाईँको इन्भेस्टिगेट जसरी तपाईँले प्रुफसहित मिडिया प्रेस मिट गरिरहनु भएको छ, यो चाँडै नै जसरी तपाईँले पत्ता लगाउनु भएको छ त्यसै गरी प्रहरी प्रशासनले पनि पत्ता लगाओस्, निर्दोषलाई कारवाही नहोस्, निर्दोष नफसियोस् र दोषी खुलेआम नहिँडुन्, दोषीलाई चाँडै प्रहरीले समातोस्, यही कामना गर्न सक्छौँ हामी यति बेला।
हस्, तपाईँले देखाएको त्यो भिडियोमा भएको फोटो हामी हेर्न चाहन्छौँ।
त्यो फोटोलाई पनि गरिदिनुहोस् न।
फोटो।
यो फोटोहरू सायद राम्रोसँग नदेखिन सक्छ, यो लाइट अफ गर्न आवश्यक छ। जुन फोटोहरू मैले देखिरहेको छु, यहाँनिर एउटा व्यक्ति उभिरहेको छ, स्वतः रूपमा देखिन सकिन्छ।
बत्ती बताउँ त।
ओके,
बत्ती नै होइन
त्यसै गरी यहाँ पनि अर्को एउटा व्यक्ति उभिरहेको छ।
हुन्छ हुन्छ,
मैले यो जुन एउटा घेराबन्दी गरेको छु, यहाँबाट दृश्य देखिन्छ।
प्रुफसहित लौ न।
यहाँनिर हेर्नुहोस्, यो दृश्य छर्लङ्ग रूपमा देखिएको छ। यहाँनिर यो झ्यालको पर्दा मैले यसरी अनुमान गरेको छु। यहाँनिर केटा मान्छेको दृश्य स्वतः रूपमा देख्न सकिन्छ होइन। त्यसै गरी यहाँनिर अर्को यहाँनिर यो एउटा आवरण स्वतः रूपमा देख्न सकिन्छ। आँखाबाट निकालेको दृश्य हो, यो 100% मान्छे हो। यदि त्यहाँ मान्छे छैन भने यो आकृति कसरी आयो, यो मान्छेको अनुहार त्यहाँ कसरी आयो भन्ने एउटा यो कौतूहलता, यो पनि एकदमै आवश्यक कुरा हो। र अर्को कुरा, यहाँनिर एउटा केटीको फेस देखिन्छ, जुन फेस अलिकति ध्यान दिएर हेर्न जरुरी छ। यो फेस त्यति सजिलै देखिन्न, अलिकति लाइट अफ गरेर हेर्न जरुरी छ।
देखियो देखियो
अब यो फेसहरू कसरी निकाल्ने त भनेर तपाईँलाई म आज एउटा
होइन, जुन जुन अहिले फेरि देखाउनुहोस् त फोटो।
फेरि देखाउनु एकचोटि,
अनि यहाँ क्यामेराबाट अलिकति कुरा टाइमिङ सहित, टाइम एकछिन है,
देखाउनु, सुरुदेखि देखाउनु चाहिँ सुरुको
टाइम पनि नेपाल आज लगाएको फोटो भिडियोमा कति कति त्यो कति टाइम पनि तपाईँले भन्नु।
ठ्याक्कै टाइमै होइन, अलिकति अगाडि ल्याउनुहोस्, टाइमिङ पर्दैन। यो फोटो देखियो भन्नुभएको छ होइन, अगाडि अहिले जुन मङ्गोलियन फेस भन्नुभएको छ नि त्यो फोटो चाहिँ देखाउनुहोस् भन्नु खोजेँ।
त्यो झन् आउँछ कि झन् आउँछ, यसले गर्दा देखिरह, यसरी गर्दा देखिरह, हेर न ट्रान्सपेरेन्ट।
हो एकछिन है सन्दीप, अलिक टल्केछ, लाइट कम गरौँ त।
एकछिन है, एकछिन म यसको अफ, एकछिन ल, एकछिन ल, यसलाई।
हो हो, यहाँनिर जुन फोटो देखिएको छ नि अहिले, फोटो त देखियो, यो केटाको केटी भन्नुभयो तपाईँले
यो 100% केटीको फोटो हो। गाला फोक्सो फोक्सो, यहाँनिर त्यो नाकहरू यो हेर्दाखेरि
होइन, हामीले यहाँबाट त केटाको जस्तो पनि देखिरहेको छ फेरि।
होइन, त्यस तपाईँले त्यो अलिक टाढाबाट हेर्दा त्यस्तो देखिन्छ, त्यही भएर नजिकबाट
भूत जस्तै रे।
होइन, फोटो त देखिया छ यहाँ क्यामेरा पनि होइन, तर
यो 100% हो। किनभने
केटीको होइन यस्तो छ। पर्खनुहोस् है, फोटो जस्तो
फेसको रूप रङ बनावट हेर्दाखेरि नै यो केटीको फोटो, यस्तो केटाहरू अवश्य पनि हुन सक्दैन। राम्रोसँग याद गर्नु होला।
कस्तो
हजुर, अर्को पिक्चरमा जाउँ न।
ठिक छ, उहाँको पिक्चरै लिएर हाल्यौँ न।
अनि अर्को अनि
उहाँको पिक्चर हाल्नुपर्छ।
अहिले त्यो पिक्चरै राख्नु।
त्यहाँबाट अब यो केटी हो कि केटा हो भन्ने कुरा भ्रममा चाहिँ कसरी यो पर्न सकिन्न भने यहाँनिर जुन एउटा केटीको दृश्य देखिन्छ, यो हेर्नुहोस्, यहाँनिर स्कर्ट लगाएको छ, यहाँनिर यो 100% केटी हो, यहाँ सबैले देख्न सक्नुहुन्छ।
यसरी पिक्चर हुँदैन, पिक्चरै लिनुपर्छ।
यो चाहिँ नेपाल आजले लगाएको भिडियोको कति मिनटमा त्यो समय पनि तपाईँले थोरै बताइदिनुहोस् न।
यो नेपाल त्यही यो 3 मिनट 16 सेकेन्डको बिचमा तपाईँले अहिले त्यो देखाइदिन्छु पनि। यो केटी हो, किनभने यही केटी यहाँ हेर्नुहोस्, यो यसलाई केटा भन्न मिल्दैन। यो स्कर्टलाई सेतो लुगा लगाएको छ, यो माथितिर भाग चाहिँ यो आँखाको परेला यो छेकिन्छ, यहाँभन्दा माथि आँखाको नानी जाँदैन। त्यही भएर यो अर्को फोटोमा यो उसको जुन अहिले मैले देखाएको दृश्य निक्लेको हो, यहाँ यसरी दृश्यहरू निक्लिरहँदाखेरि यो केटीको फोटो चिनिरहँदाखेरि यो वेमा गयो भने अपराधी समात्न सकिन्छ भन्ने चाहना हो। र म अर्को कुरा, अब यो कसरी हेर्न सकिन्छ त, यसमा वास्तविक कुरा के छ त, यो हेर्ने तरिका कसरी भने म पनि तपाईँलाई देखाइदिनेछु। सर्वप्रथम तपाईँ युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि नेपाल आजले हालेको जुन आधिकारिक भिडियो त्यसैलाई मान्नुपर्छ हामीले। जुन भिडियो छ, जुन नेपाल आजले हालेको भिडियो, यही भिडियो नेपाल आजले हालेको यो भिडियोलाई प्ले गर्नुहोस् होइन। नेपाल आजले हालेको भिडियो आधिकारिक भिडियो यो। र यो भिडियोमा तपाईँले मैले भनिसकेको छु लगभग 3 मिनट 16 सेकेन्डको बिचमा यो दृश्यहरू देखिन्छ। उसले आँखा खोलेको बेला भनेको छु, अहिले 3 मिनट 22 सेकेन्ड देखिन्छ यहाँनिर। यसलाई 3 मिनट 16 सेकेन्डको बिचमा क्याप्चर गर्नुहोस्। उसले फुल आँखा खोलेको छ, यहाँ हेर्नुहोस्, यो 3 मिनट 16 सेकेन्ड यहाँ उसले फुल आँखा खोलेको छ। अब तपाईँले यसलाई कसरी हेर्नुहुन्छ, यसलाई यसरी स्क्रिनसट गर्न सकिहाल्नुहुन्छ। तपाईँ आफैले यसरी स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गरेपछि अब तपाईँले यसलाई जुम गर्न आवश्यक छ। त्यही जुम गर्नको लागि तपाईँले स्वतः रूपमा तपाईँले यसलाई यो आँखा मात्रै देखिने भागलाई म तपाईँको अगाडि देखाउँदैछु। यसलाई आँखा मात्रै देखिने भागलाई यसरी क्रप गर्नुहोस्, यसरी क्रप गर्नुहोस्। यसलाई अलिकति लाइट बढाउनु जरुरी भएकोले म यसलाई सेभ गर्छु पहिला, यसरी गर्नुहोस्। अब यो हाम्रो फोटो सेभ भइसकेको छ। हामी फोटो सुधेरमा ग्यालरीमा गएर हेर्न सक्छौँ। अहिलेको फोटो ग्यालरीमा गएर हेर्न सक्छौँ। हामीले सेभ गरेको फोटो यही हो, अहिलेको फोटो। यसलाई हामी एडिट, यहाँनिर एडिट हुन्छ थाहा छैन। यसलाई अझै हामीले क्रप गर्न आवश्यक छ, किनभने यो आँखाको दृश्य हामीलाई यो नानीभित्रको दृश्य निकाल्ने भएकोले यसलाई एकदम क्रप गर्न आवश्यक छ। सानो पार्नुहोस्, यसरी क्रप गर्नुहोस्, यसरी अझै सानो पार्दै जानुहोस्, यसरी क्रप गर्नुहोस्, अझै क्रप गर्नुहोस्, अझै क्रप गर्नुहोस्। जुन यतिको दृश्य भइसकेपछि तपाईँलाई अब यसलाई डन गर्नुहोस् होइन। यसलाई अलिकति लाइट पनि बढाउन आवश्यक छ। यो भिडियोमा लाइट कम छ, स्वतः रूपमा तपाईँ लाइट बढाउन सकिहाल्नुहुन्छ। अलिकति लाइट बढाइदिनुहोस्,
अब हामीहरू लाइट पनि बाल्दै हुन्छ होला।
छैन, ठिक छ,
अघि जुम गरेको मात्रै हेर्दा लाइट बन्द गर्नु पर्थ्यो होइन।
ठिक छ, ठिक छ।
अब गाह्रो भयो।
यसलाई लाइट बढाउनुहोस्, हल्का लाइट बढाउनुहोस्। लाइट बढाइसकेपछि यसलाई डन गरिदिनुहोस्। अब तपाईँले यसलाई जुम गर्नुहोस्। जुम गरिसकेपछि अघिका दृश्यहरू आँखामा देखिन्छ। यो दृश्य यदि वास्तविक होइन भन्ने खालको कुरा लाग्छ भने अघि जुन मान्छेको दृश्य छ यहाँ हेर्न सक्नुहुनेछ, त्यो दृश्य यहाँ छ। किनभने हामीले यो चाहिँ हामीले पिआरबाट अझ कम्प्युटरको माध्यमबाट गऱ्यो भने त्यहाँनिर सेकेन्डको पनि सेकेन्डको त्यहाँनिर त्यसलाई पज गर्न सकिन्छ। 16.3.16 पोइन्ट त्यस्तो सेकेन्ड हुन्छ। त्यो सेकेन्ड सेकेन्ड अनुसार गऱ्यो भने यसरी स्वतः रूपमा मान्छेको त्यो भिडियो देख्न सकिन्छ, फेस देख्न सकिन्छ, यहाँनिर फेस देख्न सकिन्छ। यसलाई तपाईँहरूले यसरी अपनाउन सक्नुहुन्छ। जहाँ जहाँ आँखा खोलेको छ यहाँ पनि स्वतः रूपमा यी देखिन्छ नै, यसरी देखिएको छ। वास्तविक कुरा यसरी छर्लङ्गै देखिन्छ। यसरी यो कुनै पनि फेक तरिकाले निकालेको होइन। यसरी तपाईँहरूले प्रत्येक त्यो भिडियो अन्त्य नभएसम्म उहाँले जहाँ जहाँ आँखा खोलेका छन् त्यो आँखामा हेर्नुहोस् त्यहाँ, किनभने उहाँको समयअनुसार 3-3 मिनट 4-4